नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी गर्ने यस कार्यक्रममा आजका अतिथि नेपाली कंग्रेसका केन्द्रीय सदस्य जीवन परियार हुनुहुन्छ। गत निर्वाचनहरूमा नराम्रोसँग हार बेहोरेपछि अहिले कंग्रेसभित्रका गुटहरू झन सक्रिय देखिएका छन्। आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ जीवन परियारज्यू।
हजुर, धन्यवाद।
तपाईँसँग कुरा गर्न निकै ठुलो सङ्घर्ष गर्नु पर्यो।
त्यसको लागि म क्षमा प्रार्थी छु।
आज तपाईँले फोन गर्नुभएको रहेछ, यस अगाडि म स्टुडियोभित्र न्युजमै थिएँ, त्यो हिसाबले सम्पर्क हुन सकेन। कुराकानी सुरु गरौँ। पार्टी गत निर्वाचनहरूमा नराम्रोसँग पछारिएपछि अब एक भएर जान्छ कि भन्ने आशा कङ्ग्रेसका शुभेच्छकहरूमा थियो, तर यतिखेर चाहिँ पछिल्लो समय गुटहरू झन बढी सक्रिय देखिए।
अब नेपाली कङ्ग्रेस पार्टीले अहिले 74 सालको निर्वाचनमा हामी दोस्रो दल हुन पुगेका छौँ। पहिलो कुरा, अहिले यति बेला नेपाली कङ्ग्रेस पार्टीले पहिलो स्थान प्राप्त गर्न सकेन। हामीले विगतदेखि नै कहिले चुनाव जित्ने, कहिले चुनावमा हार्ने, यो परिपाटी अब 48 सालदेखि निरन्तर रूपमा अगाडि बढेको छ र अहिले 74मा हामी पछाडि परेका छौँ। मलाई के विश्वास छ भने आगामी दिनमा नेपाली काङ्ग्रेस पार्टी फेरि पहिलो पार्टी बन्नेछ। र यहाँले दोस्रो प्रश्न जो गुटका कुरा गर्नुभएको थियो, वास्तवमा पार्टीभित्र विभिन्न किसिमका विचार मत मतान्तरहरू हुनु अस्वाभाविक रूपमा लिन हुँदैन। नेपाली कङ्ग्रेस पार्टी स्थापनादेखि आजसम्म आइपुग्दा विभिन्न किसिमका आरोह अवरोह पार गर्दै यो ठाउँमा आइपुगेको हो। त्यसैले गर्दा अहिले हामीले गुटको छलफल मिटिङ भन्दा पनि यति बेला हामीले पार्टीकोलाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी सशक्त सङ्गठन र सुदृढ सङ्गठन बनाउन सकिन्छ भन्ने दृष्टिकोणबाट यी छलफलहरू भएका छन् भन्ने मलाई लाग्छ।
अस्ति मात्रै प्रजातन्त्र दिवस मनाउँदाखेरि काठमाडौँ उपत्यकाभित्र नजिकै नजिकै रहेका तीनवटा कलेजमा तीनवटा नेविसङ्घका छुट्टा छुट्टै प्रोग्रामहरू थिए। त्यसभन्दा अलिकति टाढा नेपाली कङ्ग्रेसका केही युवा नेताहरू समेटिएको एउटा प्रोग्राम थियो। त्योभन्दा अलिकति टाढा केही पुराना नेताहरू समेटिएको अर्को प्रोग्राम थियो। यसले केलाई सङ्केत गर्छ?
अब एउटा कुरा, पार्टीका विभिन्न किसिमका विङ्सहरू छन् होइन, विभिन्न किसिमका भातृ सङ्गठनहरू, शुभेच्छुक सङ्गठनहरू, त्यसपछि विद्यार्थीहरूका विभिन्न कलेजहरूमा विद्यार्थीहरूको चाहिँ छुट्टै कमिटीहरू पनि छन्। अब प्रजातन्त्र दिवसको सन्दर्भ पारेर विभिन्न कार्यक्रम आयोजना हुनुलाई त्यसलाई अन्यथा रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दैन।
तर विङ्सका हिसाबले तपाईँले भनेको कुरामा म सहमत हुँदा पनि एउटै सङ्गठन त एउटै विङ्स मानेर जाने हो भने तीनवटा कलेजमा ती गुटहरू छर्लङ्ग देखिने गरी आयोजना भएका मैले पाएँ।
अब यसमा एउटा कुरा म के निवेदन गर्न चाहन्छु भने यहाँले विशेष गरी त्यहाँ दुईटा कार्यक्रम लक्षित गरेर यहाँले यो प्रश्न गरेको हुनुपर्छ। ती कार्यक्रमहरूमा दुवैतर्फ दुवैतिरबाट साथीहरू भ्याएसम्म सबै कार्यक्रममा उपस्थित भएको पनि अवस्था हो। त्यसैले म आफै पनि दुइटै कार्यक्रममा जाने मेरो योजना हुँदाहुँदै पनि मैले दुइटै कार्यक्रम एटेन्ड गर्न सकिनँ। यो खालको परिस्थिति हो। त्यसैले गर्दा यहाँले भनेको जस्तो हाम्रो पार्टीभित्र जुन खालका छलफलहरू हुने गरेका छन्, जुन खालको अहिले अन्तर्क्रियाहरू हुने गरेको छ, यसलाई चाहिँ नेपाली कङ्ग्रेस पार्टीले अन्यथा रूपमा लिएको अवस्था छैन। हामी पार्टीका जिम्मेवार व्यक्तिहरू एक ठाउँमा बसेर पार्टीका बारेमा चिन्तन मनन गर्नु, पार्टीको भविष्यका बारेमा चाहिँ कसरी नेपाली काङ्ग्रेस पार्टी अब सशक्त भएर अगाडि बढ्न सक्छ भनेर छलफल गर्नुलाई यो गुटकै मात्रै भेला हो भनेर चाहिँ यसलाई परिभाषित गर्न हुँदैन भन्ने मलाई लाग्छ।
कङ्ग्रेसको विषयमा कङ्ग्रेस पार्टीभित्रबाट चिन्ता चाहिँ तपाईँले भने जस्तै अत्यधिक देखियो, धेरै नेताहरूले चिन्ता गरेको देखियो। तर समस्या यही हो कि चिन्ता गर्ने तर एक्ला एक्लै गर्ने, चिन्ता गर्दाखेरि कसैलाई बायस गरेर गर्ने, चिन्ता गर्दाखेरि कसैलाई नेतृत्वबाट हटाउने, कसैलाई नेतृत्वमा लिएर आउने गरी चिन्ता गर्ने, चिन्ता गर्दाखेरि भिन्दा भिन्दै गर्दाखेरि यहीलाई नै बाहिर यत्तिकै भन्दाखेरि गुट भनेर भनिँदो रहेछ कि।
होइन, यहाँले भनेको कुरा बाहिर सरसरी हेर्दाखेरि त्यसलाई त्यसरी बुझिन्छ र अर्को कुरा हामीले चाहिँ त्यो छलफलहरूलाई कुनै पनि गुटसँग केन्द्रित गरेर त्यो छलफल अगाडि बढेको छैन भन्ने मलाई लाग्छ। यहाँले देख्नुभयो होला, अब विभिन्न किसिमको पार्टीभित्र यहाँले 13औं महाधिवेशनमा तीनटा समूह भएर चुनाव लडेकै गुटलाई तपाईँ यहाँले गुटको संज्ञा दिनुभएको होला। तर यहाँले त्यो बैठकमा उपस्थित यी हेर्नुभयो भने, जस्तै उदाहरणको लागि म तपाईँलाई भन्न चाहन्छु, होटल क्राउन प्लाजामा तपाईँको चाहिँ भगवती बालमा एउटा कार्यक्रम आयोजना भएको थियो। त्यसमा नवीनराज जोशीदेखि लिएर धनराज गुरुङ, गगन थापा, तपाईँको चाहिँ ईश्वरी नेउपाने, पुष्पा भूषाल, महेन्द्र यादव सबैजना हुनुहुन्थ्यो। अब तपाईँले यी सबै मान्छेहरूलाई तपाईँले एकै ठाउँमा देखेपछि यो कुन गुटको बैठक भनेर तपाईँहरू संज्ञा दिन सक्नुहुन्छ? त्यस कारणले गर्दा यो बैठकलाई, यो छलफललाई, यो अन्तर्क्रियालाई यो एउटा फरक फरक गुटको भयो भनेर भन्ने ठाउँ त छैन। त्यसैले गर्दा यो छलफल हामीले पार्टी शुद्धिकरणका लागि, पार्टीलाई नवजीवन दिनका लागि, पुनर्निर्माण गर्नका लागि र पार्टीलाई सशक्त रूपमा अगाडि बढाउनका लागि कसरी जानुपर्छ भनेर हामीले बुद्धिजीवीहरू, शुभेच्छुकहरूसँग एउटा राय र सुझाव लिने काम गरेका हौँ। वास्तवमा हामीले त्यहाँ कोही पनि हामी केन्द्रीय सदस्यहरू त्यहाँ उपस्थित भए पनि हामीले आफ्नो विचार राखेनौँ। त्यहाँ हामीले एउटा चाहिँ अवधारणा प्रस्तुत गऱ्यौँ। त्यो अवधारणालाई लिएर त्यहाँको बुद्धिजीवी, पार्टीका बुद्धिजीवीहरू, शुभेच्छुकहरूलाई राखेर हामीले अन्तर्क्रिया छलफल गरेका छौँ। त्यसैले गर्दा यो कुनै एउटा गुट समूहको भेला हो, कार्यक्रम हो भनेर चाहिँ यसरी लान्छित गर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेस पार्टीको जुन शुद्धिकरण अभियानलाई चाहिँ यसले ठेस पुग्छ भन्ने मलाई लाग्छ।
अब भनेपछि 5 वर्ष बाँकी छ, कस्तो हुँदैछ त नेपाली कङ्ग्रेस, फेरि सर्भाइभ हुन सक्छ कि सक्दैन भनेर हेर्न अहिले यत्तिकै सकिने अवस्था छैन, किनभने यो थाहा हुने निर्वाचनबाट मात्रै हो। अब 5 वर्षपछि नेपाली कङ्ग्रेस फेरि पनि पहिलाको विरासतमा फर्किन अथवा त्यसलाई फर्काउन सक्ने गरी तपाईँहरू जुट्नु भएको छ। साँच्चै अब नेपाली कङ्ग्रेस बैंसको रुख जस्तो हुन्छ कि फेरि कहीँ कहीँ मात्रै हुने बैंसको रुख जस्तो देखिन्छ त?
म यहाँलाई के निवेदन गर्न चाहन्छु भने यति बेला वास्तवमा नेपाली कङ्ग्रेस पार्टीले निर्वाचनको तयारी राम्रोसँग गर्न पनि पाएको अवस्था होइन। एकाएक तपाईँको चाहिँ साँच्चीकै भन्ने हो भने स्थानीय निकायको निर्वाचनलाई हामीले चाहिँ त्यसको मत परिणामलाई चाहिँ आकलन गर्ने हो भने नेकपा एमाले पार्टी पहिलो पार्टी भएको थियो स्थानीय निर्वाचनमा, माओवादी पार्टी तेस्रो पार्टी भएको थियो, काङ्ग्रेस दोस्रो पार्टी भएको थियो। स्थानीय तहको निर्वाचनलाई हेर्ने हो भने, मतलब आधारमा हेर्ने हो भने पहिलो पार्टी र तेस्रो पार्टी मिलेर चुनाव लडेको अवस्था छ देशभरिमा। एमाले उम्मेदवारी दिएको ठाउँमा माओवादीले दिएको छैन, माओवादीले दिएको ठाउँमा एमाले दिएको छैन। यो खालको कम्युनिस्ट गठबन्धन भएको बेलामा काङ्ग्रेस पार्टीले जसरी चुनावमा हामी पराजित भएका छौँ, यसलाई चाहिँ सहज रूपमा चाहिँ हामीले यो अनुमान गरेकै खालको चाहिँ एउटा परिणाम हो। तथापि योभन्दा राम्रो गर्न सकिन्थ्यो होला, पार्टीभित्र हामीले अरू धेरै व्यवस्थापन राम्रो गर्न सकेको भए अझै राम्रो गर्न सकिन्थ्यो होला भन्ने मात्रै हाम्रो एउटा चाहिँ बुझाइ छ। तसर्थ हाम्रो पार्टीले केन्द्रीय समितिको अब निकट भविष्यमा पार्टीको बैठक बस्दैछ, महासमितिको बैठक बस्दैछ। हामी पार्टीलाई कसरी फेरि पुनर्जीवन दिने अथवा पुनर्निर्माण गर्ने भन्नेतर्फ नेपाली काङ्ग्रेस अगाडि बढेको छ। मलाई विश्वास छ आगामी 5 वर्षभित्र काङ्ग्रेसको पोजिसन फेरि हिजो 70मा जुन अवस्था थियो त्यही अवस्थामा पुर्याउनेछौँ।
अब नेपाली कङ्ग्रेसको अहिलेको रोल चाहिँ अहिले सरकारले गर्न थालेका कामहरूको विरोध भनेको पछिल्लो सरकार केपी ओली नेतृत्वको सरकारले गरेका कामहरूको विरोध गर्ने बाट सुरु भएको देखियो। जस्तो पहिलो प्रेस मिटमा नयाँ सरकारको राष्ट्रपतिको कदमको विरोध गरियो। निर्वाचनमा नेपाली कङ्ग्रेसले पहिला के के काम गरेका थियो, कस्ता उपलब्धिहरू गरेका थियो, संविधान निर्माणमा कङ्ग्रेसको भूमिका के थियो, ती कुराहरू प्रचारमा आएनन् जतिखेर समय थियो विरोध गर्ने र प्रचार गर्ने। अहिले नयाँ सरकार आउनासाथ नयाँ सरकार इस्टाब्लिस भएको 2-3 दिनभित्रबाट कङ्ग्रेसले विरोध गर्न सुरु गर्यो। भूमिका यही गर्नुपर्ने हो त कङ्ग्रेसले अगाडि बढ्नलाई?
अब एउटा कुरा रविन्द्रजी, म के यो लोकप्रिय सञ्चार माध्यमबाट के विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु भने, पहिलो कुरा यो सरकारले जसरी यसको गठन अगाडि बढ्यो, साँच्चीकै भन्ने हो भने संविधानका केही धाराहरूमा उहाँले टेकेर संविधान के अरे यो सरकार गठन भएको छ। पहिलो कुरा साँच्चीकै भन्नुपर्दा पार्लियामेन्टमा चाहिँ शपथै सांसदको शपथै नखाइकन एउटा प्रतिनिधि सभाको सदस्यले आफ्नो शपथै नखाइकन उहाँ प्रधानमन्त्री नियुक्ति हुनुभएको छ। पहिला सांसदको शपथ खानुपर्छ कि पर्दैन अब केपी शर्मा ओलीले भन्ने प्रश्न नैतिक रूपमा उठेको छ। प्रधानमन्त्रीको शपथ त उहाँले राष्ट्रपति कार्यालयमा गएर खानुभयो, तर उहाँले सांसदको शपथ खानुहुन्छ कि खानुहुन्न मैले त्यो हेर्न बाँकी छ, पहिलो कुरा। दोस्रो कुरा म यहाँलाई निवेदन गर्छु, संविधान हामी सबैले हस्ताक्षर गरेर बनाएको संविधान र यही संविधान अनुसार नियुक्त राष्ट्रपति हुनुहुन्छ, सम्माननीय राष्ट्रपति, वर्तमान राष्ट्रपति। तर राष्ट्रपतिज्यू जस्तो एउटा गरिमामय राष्ट्रपति भनेको त यो देशको राष्ट्रपति हो नि त, नेपाली जनताको राष्ट्रपति हो नि त। उहाँले धारा 86 को 2 ख लाई उहाँले लत्याएर अघिल्लो सरकारले भनौँ अथवा नेपाली काङ्ग्रेसका सम्माननीय पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले गरेको सिफारिसलाई उहाँले चाहिँ लत्याएर अहिले वर्तमान सरकारले गरेको सिफारिसका आधारमा राष्ट्रिय सभाका जो 3 जना सदस्य मनोनित भएको छ, यो त सरासर नेपालको संविधानको प्रतिकूल छ भन्ने म दावा गर्न चाहन्छु। यसरी तपाईँको चाहिँ संविधानलाई मिच्न थालेको जुन एउटा घटनाक्रम सुरु भएको छ, यसले यो सरकारलाई कहाँ पुर्याउने हो त? यो सरकारको हामीले जनताको बिचमा भनेका थियौँ, यो अधिनायकवादी सरकार आउँदैछ भनेर जो भनेका थियौँ, त्यसको सङ्केत देखिएको छ। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेस पार्टी टुलु टुलु हेरेर भन्नु सक्दैन। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेस पार्टीले जो विरोध जनाएको छ, हाम्रो पार्टीको पार्टी केन्द्रीय कार्यालयबाट प्रवक्ता मार्फत जुन विज्ञप्ति जारी भएको छ, यो भनेको चाहिँ एउटा लोकतन्त्र बचाउने एउटा अभियानको प्रारम्भ हो भन्ने मलाई लाग्छ।
तपाईँले यो भनिरहँदाखेरि नेपाली कङ्ग्रेसमाथि अर्को आरोप के छ भने कङ्ग्रेसले जनमत प्राप्त नगरिसकेपछि तत्काल राजीनामा दिएर कङ्ग्रेस नेतृत्वको सरकारले नयाँ जनमत प्राप्त गरेको पार्टीलाई सरकार सत्ताको साँचो हस्तान्तरण गर्नुपर्थ्यो, तर कङ्ग्रेसले सत्ता ओगटेर लामो समयसम्म बस्यो भन्ने आरोप पनि आइरहेका छन्। हुन त यसलाई पनि तपाईँले संवैधानिक रूपमा व्याख्या गरिदिनुहुन्छ, छोड्नुपर्ने अवस्था थिएन, तर जनमतले चाहिँ त्यस्तो भनेन। जसले जनमत दिए।
अब एउटा कुरा यस्तो हुन्छ, हेर्नुहोस्, यो वास्तवमा हामी सबैलाई के लाग्छ भने सामान्यतया मान्छे बिरामी भयो भने यो ज्वरो आयो भने सिटामोल ल्याएर खाइदिए भइहाल्छ भन्ने हामीलाई पब्लिकलाई लाग्छ कि हामी डाक्टर त होइनौँ, हामीलाई मेडिसिनको बारेमा केही पनि थाहा छैन, तर त्यो ज्वरो के कति कारणले आएको छ भन्ने कुरा थाहा नै नपाइकन हामी सिटामोलको सिफारिस गर्छौँ। हामी सम्पूर्ण प्रायः जसो हामी नेपालीहरूको सामान्यतया बानी हो, म आफैले त्यो गर्छु। ज्वरो आयो भने एउटा सिटामोल ल्याएर खाए भइहाल्छ नि भन्छौँ हामी। तर वास्तवमा त्यो ज्वरो के का कारणले आएको छ, होइन, मृगौला फेल भएको कारणले आएको हो कि क्यान्सर भएको कारणले आएको हो कि रुगाखोकी लाएर आएको हो कि तपाईँको त निमोनिया भएर आएको हो कि ज्वरो भन्ने कुरातिर हाम्रो ध्यान छैन। अहिले भएको कुरा के हो त भने नेपालको हामीले संविधान सभाबाट जारी गरेको जुन संविधान बमोजिम हाम्रो यो सरकारले एउटा जिम्मेवारपूर्ण ढङ्गले आफू चुनाव हार्दै गर्दा पनि चाहिँ सम्पूर्ण त्यो नतिजा प्रकाशन भएर ह्यान्डओभर गरेर हामी चाहिँ सरकार छोड्नुपर्ने एउटा संवैधानिक व्यवस्था छ। त्यो संविधानमा भएको व्यवस्थालाई हामीले कुल्चिएर बाटोबाटै भाग्ने, बिच बाटोबाटै भाग्ने काम चाहिँ हामीले नगरेको मात्रै हो। त्यस कारणले गर्दा 1 महिना 1.5 महिना त्यो प्रधानमन्त्री पदमा लोभका कारणले गर्दा नेपाली काङ्ग्रेसको आदरणीय सभापति शेरबहादुर देउवा त्यो सत्तामा बसिरहनु भएको होइन भन्ने कुरा आज जनताहरू प्रष्ट भएका छन्। यहाँलाई थाहा छ, जब निर्वाचन आयोगले चाहिँ जुन प्रतिनिधि सभा अथवा राष्ट्रिय सभाको जुन निर्वाचनको जुन घोषणा, मत परिणाम घोषणा गर्यो, लगत्तै हाम्रो सभापतिज्यूले प्रधानमन्त्रीज्यूले राजीनामा गर्नुभएको अवस्था छ। अझै पनि यहाँ प्रश्न छन्। संवैधानिक रूपमा कुरा गर्ने हो भने राष्ट्रिय सभामा निर्वाचन आयोगले जो गरेको नामावलीको सिफारिस छ, यो चाहिँ राष्ट्रिय सभाको निर्वाचनको अझै प्रक्रिया पुरा भएको छैन भन्ने मलाई लाग्छ। किनभने राष्ट्रिय सभाका 56 जना सांसदहरू अथवा प्रधानमन्त्री सिफारिस गरेका 3 जना सांसद सहित 59 जना सांसदहरूको कार्यकाल कतिको 2 वर्ष हुन्छ, एक तिहाईको 2 वर्ष हुन्छ, अर्को एक तिहाईको 4 वर्ष हुन्छ, अर्को एक तिहाईको 6 वर्ष हुन्छ। त्यो प्रक्रियाको अन्त्यमै नभइकन साँच्चीकै भन्ने हो भने निर्वाचन आयोगले चाहिँ नाम राष्ट्रपतिको बुझाएको छ। यी यस्ता किसिमका कुराहरूलाई चाहिँ हामीले चाहिँ नियालेर हेर्नुपर्छ। हामीले चाहिँ विधिसम्मत मुलुक चल्नुपर्छ भन्ने कुराको चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो आवाज उठाउँदै आएको छ र उठाउनुपर्छ भन्ने मलाई लाग्छ।
3 जनाको नाम सिफारिस नहुँदै अथवा मनोनयन नहुँदै पहिलो सरकारले गरेको नाम मनोनयन नियुक्ति नदिँदै राष्ट्रपतिले र कार्यकाल नतोकिँदै त सरकारले अब त्यत्रो समय कुरेको सरकारले राजीनामा दिन त्यही दिन पनि हतार गर्नु पर्थेन होला जस्तो देखियो।
होइन होइन, त्यसो भन्न खोजेको होइन। तर सामान्यतया कुरा के हो भने एउटा निर्वाचन आयोगमाथि पनि प्रश्न उठेको छ।
त्यो पनि संवैधानिक प्रश्न त हो नि।
हेर्नुहोस् है, कम्तीमा त भन्नुहोस्, कुन राष्ट्रिय सभाका सदस्यहरूको चाहिँ कार्यकालको अहिलेसम्म टुङ्गो छैन। सबैजना 6 वर्षका हुन् कि, सबैजना 2 वर्षका हुन् कि, सबैजना 4 वर्षको हो भन्ने कुरा अहिलेसम्म टुङ्गो लागेको अवस्था छैन। राष्ट्रिय सभाका सदस्यले 20 गते शपथ खाँदै हुनुहुन्छ, तर शपथ खाइसकेपछि कति वर्षको कार्यकालको लागि शपथ खान्छु भन्ने कुरो थाहा छैन। यो परिस्थिति सिर्जना भएको छ। हेर्नुहोस् अहिले यो कुरा, यो कानुनी जटिलता भन्नुहोस् अथवा तपाईँको चाहिँ संवैधानिक जटिलता भन्नुहोस् अथवा निर्वाचन आयोगको चाहिँ कमी कमजोरी भन्नुहोस्, यो कुरा त तपाईँहरू जस्ता सञ्चार माध्यमहरूले कोट्याउनु जरुरी छ। निर्वाचन आयोगको अध्यक्षलाई सोधिदिनुहोस्, तपाईँले नियुक्ति गरेका राष्ट्रिय सभाका सांसदहरू कति वर्षका हुन् त? सबैजना 6 वर्षका हुन् कि, सबैजना 2 वर्षका हुन् कि, अथवा निर्वाचन आयोगले भन्नु पर्यो यो काम जिम्मेवारी हाम्रो होइन भन्नु पर्यो, यो जिम्मेवारी पार्लियामेन्टको हो भन्नु पर्यो, यो जिम्मेवारी संसद सचिवालयको हो भन्नु पर्यो, यो जिम्मेवारी राजनीतिक दलको हो भन्नु पर्यो। यसको जवाफ तपाईँले खोजिदिनु होला कृपया। यो त जनताले थाहा पाउनुपर्छ यो कुरा। राष्ट्रिय सभाको सांसद निर्वाचित भएको मान्छेको मेरो कार्यकाल कति हो भन्ने कुरा अहिलेसम्म थाहा छैन। अनि यो खालको दुविधायुक्त अवस्थामा चाहिँ यो सरकारको जुन हतारो छ, सरकारले जुन विधि र कानुनलाई जुन मिचेको छ, संविधानलाई चाहिँ मिच्ने काम भएको छ, यसप्रति चाहिँ हामी अत्यन्तै सशङ्कित छौँ, नेपाली जनता सशङ्कित छ। यो कुरा म चाहिँ विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
अब तपाईँहरूको जस्तो मैले अघि भनेको थिएँ, 56 जनाको लिस्ट निर्वाचन आयोगले राष्ट्रपतिलाई बुझायो।
हजुर,
राष्ट्रपतिलाई बुझाउँदाखेरि राष्ट्रपतिले मनोनित गर्ने 3 जनाको नाम पनि बुझाउनु पर्थ्यो कि सँगै निर्वाचन आयोगले?
यसमा निर्वाचन आयोगको क्षेत्राधिकार होइन त्यो कुरा। मैले अघि नै निवेदन गरिसकेको छु कि नेपाल सरकारको सिफारिसमा म तपाईँलाई संविधानको धारै म पढेर सुनाउन चाहन्छु।
तर एउटा उसले होल लिस्ट पठाउँदाखेरि त्यो गर्नु पर्थ्यो कि पर्थेन?
पर्दैन थियो। निर्वाचन आयोगले पठाउने भनेको 56 जनाको लिस्ट हो, तर ती 56 जनाको लिस्ट चाहिँ कुन कार्यकालको भन्ने कुरो थाहा हुनु पर्थ्यो, कति समयको भन्ने कुरो थाहा हुनु पर्थ्यो। मेरो बुझाइ हो।
हजुर। अब अघि पनि एउटा प्रसङ्ग उठाइयो, कङ्ग्रेसले तपाईँले तयारी पुगेन कङ्ग्रेसको भन्नुभयो, कङ्ग्रेस निर्वाचनमा पराजय हुनुको एउटा कारण तयारी पनि कम भयो भन्ने कुरा गर्नुभयो। कङ्ग्रेसले यसभन्दा अगाडि गरेका कामहरूलाई प्रचारमा ल्याउन सकेन, किन ल्याउनु भएन भनेर पनि मैले सोधेँ। तर यतिखेर पनि कङ्ग्रेसले किन नेतृत्व गरिरह्यो सरकारको, जनमत अर्को पार्टीलाई आइसकेपछि, निर्वाचन सम्पन्न भइसकेपछि यति समयसम्म किन कङ्ग्रेस यहाँसम्म आइरह्यो त नेतृत्व गरेर सरकारको भन्ने प्रश्नमा तपाईँले जसरी प्रश्न भनिदिनु भयो, यो कुरा त जनताले सुन्न पाएनन् सरकारबाट।
म यहाँलाई के निवेदन गर्छु भने अघि यहाँले जुन निर्वाचनमा हार्नका धेरै कारणहरू छन् रविन्द्रजी, त्यसमध्ये मैले भने एउटा तयारी पनि कम थियो। अब उनीहरू गठबन्धन भयो, एक्कासी हामी त्यहाँ चुनावमा गयौँ, हामीले सबै कुरा हामीले भन्न सकेनौँ भने, तर समीक्षा गर्दाखेरि यसका धेरै पाटाहरू छन्। यहाँले भन्नुभयो कि जस्तै म एउटा इक्जाम्पल मात्रै भन्छु, धेरै लामो व्याख्या गर्न चाहन्न। हामीले चाहिँ सुशील कोइराला देशको प्रधानमन्त्री भइसकेपछि 70 सालमा निर्वाचन जितिसकेपछि पार्टीको केन्द्रीय समितिमा छलफल भएर हामीले के भन्यौँ त भने यो 70 वर्ष नागेकाहरू वृद्ध वृद्धाहरूलाई चाहिँ एउटा छुट्टै भत्ता, वृद्ध भत्ता चाहिँ बढाउने कुरा आफ्नो ठाउँमा छ, तर हामीले छुट्टै एउटा भत्ता सुरु गरौँ भनेर हामीले सुशील कोइरालाको सरकारबाट स्वास्थ्य भत्ता भनेर अहिले सुरु गरेका छौँ, उपचार खर्च भनेर। अहिले प्रत्येक वृद्ध वृद्धाले 70 वर्ष नागेका वृद्ध वृद्धाले मासिक 1000 रुपियाँ पाउने गरेका छन्। तर त्यो हामीले सुशील कोइरालाको पालामा सुरु गरेको स्वास्थ्य भत्ताको बारेमा कुनै ठाउँमा चर्चा भएन। अहिले के भनिन्छ थाहा छ? वृद्ध भत्ता 2000 पाउँछन् भनेर भनेको छ। त्यो 2000 मध्ये 1000 सुशील कोइरालाको पालामा सुरु गरेको स्वास्थ्य भत्ता हो भनेर हामीले प्रचार गर्न सकेनौँ। हामीले भनेको कुरा जनताले पत्याउँदा पनि पत्याइदिएन। अहिले पनि तपाईँ चाहिँ गाउँपालिकामा र नगरपालिकाको वडाहरूमा गएर बुझ्दा हुन्छ, यो भत्ता 2000 मैले पाएको भत्ता कुन कुन भत्ता हो त? एउटा तपाईँको ज्येष्ठ नागरिक भत्ता हो, एउटा भनेको चाहिँ उपचार खर्च अथवा स्वास्थ्य भत्ता हो। यो कुरा पनि कङ्ग्रेसले गरेको एउटा रचनात्मक काम पनि हामीले प्रचार गर्न सकेनौँ। अहिले तपाईँलाई म निवेदन गरौँ, शेरबहादुर देउवाको नेतृत्वको सरकारले पछिल्लो दिनमा 65 वर्ष पुगेकालाई तपाईँको चाहिँ वृद्ध भत्ता दिने कुरा निर्णय गरेर आएको छ। यो सरकारले मैले सुन्दैछु यो निर्णय खारेज गर्न खोजिरहेको छ भने यस्ता किसिमका रचनात्मक कामहरू हामीले धेरै काम गरेका छौँ, देश र जनताका निमित्त धेरै रचनात्मक काम गरेका छौँ, तर यी कुरा हामीले प्रचारमा ल्याउन सकेनौँ।
यी नल्याउन सक्नुको पछाडि पनि हाम्रै कमजोरी छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दा चुनाव हार्नका पछाडि अब टिकट वितरणका समस्याहरू होलान्, होइन, समानुपातिकको चाहिँ तपाईँको चाहिँ टिकट वितरणका समस्याहरू होलान्, तपाईँको चाहिँ निर्वाचनको तयार गर्नुपर्ने सम्पूर्ण संयन्त्र हामीले त्यो परिचालन नगर्न सकेका कारणहरू छन्, धेरै कारणहरू सक्छन्। तर यी कारणहरूका बारेमा पार्टीको केन्द्रीय समितिको बैठकमा हामी सबै कुराका बारेमा हामी गहन ढङ्गबाट हामी छलफल गर्नेछौँ र समीक्षा गर्नेछौँ र आगामी दिनमा काङ्ग्रेस कसरी अगाडि बढ्नुपर्छ भन्ने बाटो पनि हामी तय गरेर अगाडि बढ्नेछौँ। यो कुरा अब यो छोटो समयमा राख्न पनि समय अभाव छ, त्यस कारणले गर्दा मैले डिटेलमा जान नचाहेको मात्रै हो।
जस्तो 65 वर्ष पुगेकालाई वृद्ध भत्ता दिने कुरामा चाहिँ कङ्ग्रेसकै नेताहरूले पनि विरोध गरे, ट्विटर फेसबुकमा विरोध गरे, यो तपाईँले पनि थाहा पाउनु भएको होला।
अब यो हाम्रो पार्टी नेपाली काङ्ग्रेस पार्टी अब यहाँलाई थाहा छ, विचित्रको चाहिँ अब पार्टी छ। अब एउटा ढङ्गको चाहिँ अब हरेक निर्णय गरिसकेपछि त्यो निर्णयका पछाडि सकारात्मक नकारात्मक टीका टिप्पणी हुनु अस्वाभाविकै हो। हेर्नुहोस् होइन, तपाईँको चाहिँ वृद्ध भत्ता सुरु गर्दाखेरि पनि त तपाईँको चाहिँ कसैले यसलाई राम्रो भने कसैले नराम्रो भने, तर अधिकांश जनताले राम्रो मानिदिए होइन, त्यसलाई चाहिँ राम्रो रूपमा लिनु पर्यो। अब अहिले पनि अधिकांश मान्छेले चाहिँ के हो त भने यो ठिक निर्णय हो भनेर भनेको अवस्था छ भने एकाध दुईजना केही व्यक्तिहरूलाई लागेको होला यो चाहिँ गलत निर्णय भयो भन्ने लागेको होला, होइन, वितरणमुखी भयो भन्ने लागेको होला। यही निर्णय तपाईँको चाहिँ अर्को कुनै पार्टीले गरिदिएको भएदेखि यो ठिक हो राम्रो गर्यो भन्ने पनि हाम्रो पार्टीभित्रको चाहिँ एउटा बुझाइ छ, हाम्रो पार्टीका साथीहरूले भन्दै हिँड्नुहुन्छ भने यो कुरालाई चाहिँ यो विभिन्न मान्छेबाट फरक फरक धारणा आउनु कुरा अस्वाभाविक रूपमा लिनुहुन्छ भन्ने मलाई लाग्दैन।
अर्को निर्वाचनसम्म कङ्ग्रेसले सम्झिरहन्छ यो कुरा?
अवश्य सम्झिनुपर्छ। काङ्ग्रेस पार्टीले गरेका राम्रा कुराहरूलाई हामीले प्रचारमा ल्याउनुपर्छ होइन, हामी ल्याउँछौँ पनि। विगतमा कमी कमजोरी गऱ्यौँ, हामी जनताको बिचमा गएर राम्रोसँग राख्न सकेनौँ अथवा मिडियालाई राम्रोसँग हामीले परिचालन गर्न सकेनौँ, हाम्रा कुरा स्पष्ट रूपमा राख्न सकेनौँ। यो हाम्रो विगतको कमजोरी हो। त्यो कमजोरी चाहिँ हामी अब दोहोऱ्याउँदैनौँ भन्ने चाहिँ हाम्रो प्रतिबद्धता पनि हो।
यो वृद्ध भत्ता बढाएको केही समयपछि शेरबहादुर देउवा नेतृत्वको वृद्ध भत्ताको उमेरको दायरा बढाएको केही समयपछि शेरबहादुर देउवा नेतृत्वको सरकारले आफ्ना कार्यकर्तालाई करोडौँ रुपियाँ पनि बाँड्यो। यो कुरा चाहिँ कङ्ग्रेस वृत्तबाट विरोध भएको सुनिएन।
अब यसमा चाहिँ यो करोडौँ रुपियाँ बाँड्ने क्रममा केपी शर्मा ओली पनि पर्नु भएको छ। धेरै छन् नेकपा एमालेका, माओवादीका होइन, अथवा नेपाली जनता भन्नुहोस्, सरकार होइन।
अरूले गलत गरे भनेर
यो कुरा के छ भने यो चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले बाँडेका कुराहरू चाहिँ गलत हुने, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव नेपालले बाँडेको कुरा सही हुने त हुनै सक्दैन। त्यो सरकारले गरेको के छ त भने जो मान्छेलाई आवश्यकता देखेको छ अथवा जुन मान्छेलाई त्यो उपचार खर्च दिँदाखेरि त्यसको चाहिँ नेपाली जनता नै हुन् ती जनता पनि भनेर जुन सहयोग गरेको छ त्यो कुरालाई चाहिँ अन्यथा लिनु बनिनुहुन्छ भन्ने लाग्दैन। कतिपय वरिष्ठ नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, पूर्व अर्थमन्त्रीहरू अथवा पूर्व मन्त्रीहरू, सर्वसाधारण जनताहरू, विभिन्न व्यक्तिहरूले पाउनु भएको अवस्था छ। त्यसमा कति ठिक भएको छ कति बेठिक भएको छ त्यसको बारेमा अध्ययनको विषय होला। अहिलेसम्म जति पनि रकम वितरण भएका छन् त्यसको बारेमा तपाईँहरू जस्ता सञ्चार माध्यमहरूले खोजेर यो ठिक भयो यो गलत भयो भनेर भनिदिँदाखेरि आगामी दिनमा अब आउने सरकारले त्यसले राम्रो गर्ला, होइन भने चाहिँ यहाँ अहिले भएका सम्माननीय राष्ट्रपति, वर्तमान प्रधानमन्त्री लगायतका कुनै पनि नेताहरू बाँकी हुनुहुन्न उपचार खर्च लिनका लागि। त्यसलाई कसरी लिनुहुन्छ भन्ने कुरा मात्रै कुरा हो। नेताले जति पनि लिँदा हो नि, तर एउटा सर्वसाधारण जनता लिँदाखेरि चाहिँ अन्यथा लिने भन्ने कुरा यो गलत हो कि यो ट्रेनै बन्द गर्नुपर्छ, कसैले नै पाउनु हुँदैन। पाउने हो भने पनि यो कारणले पाएको भन्ने कुरा पुष्टि हुनु जरुरी छ भन्ने मलाई लाग्छ।
सर्वसाधारणले पाए त यसपटक
अवश्य पनि पाएको हुनुपर्छ। मलाई पनि थाहा छैन धेरै कुराहरू, अब सरकारले गरेका निर्णय कतिपय बाहिर आउँछ कतिपय आउँदैन होइन, त्यो सम्बन्धित व्यक्तिलाई थाहा होला, मलाई पनि जानकारी छैन। तर बाहिर जुन खालको हल्ला गरिएको छ, प्रचार गरिएको छ, यसका बारेमा चाहिँ अध्ययन हुन जरुरी छ भन्ने मलाई लाग्छ।
हस्, हाम्रो कार्यक्रमको समय सकिएको छ। तपाईँले समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद। तपाईँको विचारका लागि पनि धन्यवाद।
रविन्द्रजी, म क्षमा प्रार्थी छु। अघिल्लो पटक पनि मैले मेरो आफ्नो विचार राख्ने जुन अवसर दिनुभएको थियो, मैले विविध कारणले गर्दा, अस्वस्थता कारणले गर्दा मैले सकिनँ। आज पनि मलाई समय उपलब्ध गराउनु भएको छ। म नागरिक एफएम परिवारलाई र रविन्द्रजीलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य जीवन परियार। उहाँसँग आज कङ्ग्रेस किन कमजोर हुँदैछ, गुटहरू मौलाउन थाले कि भन्ने विषयमा कुराकानी गर्यौं। यो कुराकानीसँगै आजका लागि रेडियो नागरिक 96.5 मेगाहर्जको नागरिक मञ्च कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।